आमा साह्रो रहेछ हौ।
अनि पैसा दियो भने चाहिँ है, ढिलो गऱ्यो भने पैसा दिने पनि छैन भनेर पनि मासु गएको नि त।
माइला माला अलिकति ए मा खाना खाना भक्कु खाना के के अलिकति।
म त अलिकति खाने। भात त बजाइन्छ खाना। माथि पोकेले त गर्लफ्रेन्ड बनाएको छ अरे। पोके।
बनाइहाल्छ नि, आफू सौदोको पाइहाल्छ त।
ऊ चाहिँ
बाजे त त्यस्तो थिएन होला।
बाजे त झन् साह्रो त्यस्तै थियो नि।
हो र?
बाजे त अलिक हेपेको सेपेको छ त्यसलाई त।
हेर्थ्यो आफू।
शर्मिला राईले दाउरा चिर्दैछिन्, बिचरा के गर्छ त, उसले नै धेरै पोल्छ नि होइन।
त्यत्तिकै दाउरा नपोली आगो नफुकी चामल लाएर बसाउनु त्यत्तिकै उचालो दिने तरकारी पनि त्यत्तिकै के।
अब जाँड पकाउने तिमी नै, रक्सी पार्ने तिमी, भात पकाउने तिमी। खानु त म पनि खान्छु नि।
ओल्दाले चाहिँ ठाडो गर्छ क्या दाउरा। एकैचोटि बिहान पकाएको भोलि बिहानसम्म खानु पुगिहाल्छ। तिम्रो त्यस्तै त हुन्छ दिमाग। यसो बासी भात खानु सधैँ गर्दा कहाँ खाने त, तातो बनाऊ भनिन्थ्यो खै।
कहिले
अनि हामी ढुङ्गो फुटाइदियो नि
ए ढुङ्गा फुटाउनु जाँदा
साथीले त कस्तो त भाउ छैन अन्त 2 दिनसम्मको।
गएर खानुपर्छ होइन।
अर्को डेट छिटो जान्छ नि त भाउजू, सुकुटी मासु कतिसम्म खान्छ भात त त्यो केटाले खायो अस्ति सुकुटी।
कसकोमा हौ? कहाँ कहाँ?
अन्त चाल्नीहरू दुखेर ल मैले टोक्दाखेरि केटाले थालो रित्ता बनाउँदै थियो अनि लोड गर्ने गाडी शिवरामा
ठिकै हो, सुकुटी त महँगै पर्छ नि त।
कता थियो त अनि सुकुटी राम्रो मासु बेची आउँछ कप्तानले
ल हेर्नुहोस् है, अब बर्खाभरि स्टोर गरेर यो दाउरा चाहिँ पोल्ने हो, पानी पर्यो।
कहाँ गए?
बिल्कुल।
कुन भाइ?
मैले मात्रै हालेको छु, अरू को कोले हाल्यो भनेर नि।
सुसन हाल्यो होला। सुसन चाहिँ हालेको थियो।
चाबी त पर।
त्यो दोकान चाबी लाउनु जाँदैछस्?
होइन, म जान्छु।
चिरा चाहिँ नचिर्ने रातिको दाउरा के चिरिँदैन, छेउमा हान्नुपर्छ क्या, त्यो बिचमा हानेर चाहिँ कहाँ चिरिन्छ त।
ल बिस्तारो गरेर आऊ ल, म सघाउनु जान्छु माथि भाउजूलाई। अब घरतिर लाग्दैछु, शर्मिला चाहिँ अघि नै गइसक्यो। अब गएर चाहिँ यसो खानासाना बनाउनुपर्छ, तरकारीहरू। आज चाहिँ खेतालोलाई चाहिँ के अरे लोकल कुखुराको झोल खुवाउनुपर्छ होला। मजाले बिचराहरू दिनभरि अब काम गरेछ, बन्चरो हानेछ होइन, हातहरू दुख्या होला, जिउहरू दुख्या होला। सुप खाएपछि मजाले निद आउँछ, आनन्द आउँछ नि त होइन। रूपती आमै बोलाउँदैन पनि, 7:30 भइसक्यो त।
अनि आउँछु भन्छ, मैले बोलाउनु आउँछ।
खानाको लागि रेडी हुँदैछ अब हाम्रो चाहिँ यहाँ खेतालोलाई। चट्ट ल हेर्नुहोस् है, हाम्रो गाउँघर यस्तो रमाइलो छ। घाम डुब्न डुब्न लाग्यो, घाम डुब्ने बेला त पहेँलो पहेँलो देखिँदो रहेछ यार। यस्तो छ है पारी भित्ताहरू हेर्नुहोस्, यहाँबाट चाहिँ घाम निस्किन्छ मजाले। हाम्रो ठाउँमा एकदम रमाइलो हुन्छ बस्नुको, एकदमै मजा। यहाँ हाम्रो शर्मिला राई चाहिँ
खाना पकाउनु लाग्यो अब।
खानाको लागि
असिमरा यो धारा पस्नु पर्दैन, पानी नआएर असिम चाहिँ यहाँ जुठारो।
पातालमा चिन्छस् के रे भाइ? कसै भैँसी दुधै थियो पोषणले? किन
बिमार भएर।
के बिमार भएछ केटो? अनि
ठुलो कुकर खाना।
मजा हुने भयो, सबैजना खाँदाखेरि मिठो हुन्छ नि त, होइन त? हेर्नुहोस् है, घाम डुब्यो हाम्रो चाहिँ, त्यहाँनिर घाम डुब्छ देख्नुभयो। दाल पाके,
यो चाहिँ दाल पकाएको होइन, दाल पाक्यो।
दाल पाके, ल दाल पाके। अब खाना रेडी हुँदैछ यहाँ।
रेडी।
मजाले आज चाहिँ खेतालालाई हाम्रै गाउँमा फलेको लोकल चामल, ए लोकल धानको चामल अनि लोकल कुखुराको झोल बनाएर मजाले खुवाउनुपर्छ होइन बुढी? सिमेराई रहेछ त्यहाँ उठाउनु, यहाँ मेरो खुट्टा फ्र्याक्चर भएको छ कि। ओइ कता छ हौ कुखुरा? तलतिर छ कि यता छौ? छैन त।
के हो त भाले यो?
ए ए ए ए ए ए भाले कटापट पक्रिनु, छिटो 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 पक्रिनु। कता लुकिनेको? आमामा गाह्रो छ हौ कुखुराको मासु खानु यार। कुखुराको मासु खाँदा कुखुरा पक्रिनलाई खेद्दै 1 केजी मासु घट्दो रहेछ। ल बजाइ त केटा। आमामा लोकल भनेको लोकल हो नि हौ बुढी।
हो नि टेस्टी।
मान्छे पनि लोकल है, मलाई त ठिक लाग्छ तिमी जस्तो सानो कि। अब गफ लाउनु परेन त।
अब के गर्नु त हो, ठुलीपछि यस्तै।
न धन छ न ज्यान छ, खालि एउटा मन छ भने जस्तो। ए लास्टै फास्ट बनाएछ यार, पोलेर खानु लास्टै टेस्टी हो यस्तो लोकल कुखुरा।
अब चाहिँ रेडी भयो यहाँ यो कुखुरा बस्ने।
ल्यो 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 हिँडाउन काटकुट गर्नुपर्छ ढिलो भयो यार।
आमामामा बस्यो त।
ए लास्टै बलियो रहेछ। खाना पाएको है। हाम्रो चाहिँ यहाँ तरकारी रेडी हुँदैछ, खाना रेडी हुँदैछ, खाना पाकिसक्यो। अब तरकारीको लागि मासु काट्दैछ हाम्रो शर्मिलाले। ल यहाँ चाहिँ रेडी भएको छ अब काटेर मासु।
रेडी बस्यो। म कराइदिन्छु ल।
यहाँ चाहिँ खाना रेडी भइसकेछ। फेरि लाग्दैछ त।
त्यति मासु। ल अब चाहिँ यहाँ तरकारीको लागि रेडी।
ग्याम क्रेजी केटो कसो यार, देखो देखो। लास्टै बलियो रहेछ हौ आमामामा है, सुँगुरको मासु जतिकै बलियो छ त हौ। तरकारी रेडी हुँदैछ गाइसहरू होइन, हाम्रो चाहिँ अब खेतालाको लागि के खाँदैछ यो कुखुराहरूले?
यो चाहिँ अदुवा नि त, अनि अब नयाँ लसुन हुँदैछ, अनि नयाँ लसुन चाहिँ उखेलेर म चाहिँ ल्याउँछु, अनि त्यही लगाइदिनु पऱ्यो। अदुवा चाहिँ केलाइराख्नु पऱ्यो।
खानुपर्छ लसुन अदुवा त जाडोमा एकदम औषधि बराबर हो कि। साँझ पखाको चाहिँ नि के अरे भ्यूहरू चाहिँ हेर्नुहोस् यस्तो छ। यो ट्याम्के डाँडा यहाँनिर घाम लुक्छ पहेँलो पहेँलो भएको ठाउँमा चाहिँ। यता चाहिँ घाम निस्किने डाँडा, कुकुम डाँडा भन्छ। जुनी जुनी पनि कसी लगाउँ।
बस्यो त।
राम राम।
घाउनु कि भरे झोल लाएर माथि तरिएको घाउनु।
ल यो चाहिँ
हरियो लसुनको पात पत्ता।
लसुनको पात, प्याजको पात, धनियाँको पात, सोपको पात अनि मान्छेको पात चाहिँ नखानु होला साथीहरू, खल्लो हुन्छ फेरि होइन। यो चाहिँ मासुमा एकदम राम्रो हुन्छ है। कस्तो हाम्रो घर त पहेँलो देखिन्छ त हौ, बत्ती बालेको थियो।
हजुर।
जिरा, अदुवा, लसुन होइन,
ए यहाँ चाहिँ
के के छ यहाँ?
जिराहरू पत्ता मात्रै छ, लसुन अब लाउने।
अलिक लाइट पुग्दैछैन सर हाम्रो, यो एउटा लिड लाइट किन्ने बेला हो। ल है, हाम्रो मसला हाम्रै करेसा बारीमा उमारेको भनौँ न होइन,
हो, लसुनको पत्ता,
पात के के को पात अरे, के के को पात खानु, के को पात चाहिँ नखानु अरे।
सबको पत्ता पनि जाने मजाले।
पागल उता एउटा काट्छ एकदमै सानो।
तला अदुवा, लसुन, जिरा।
आमामामा कस्तो खाउँ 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 जस्तो बनायो हो मेरो बुढीले यार। हो थाहा छ, थाहा छ कि खानाको लागि हो।
खानुकै लागि बनाएको हो यो।
सुप अर्थात् झोल, लोकल कुखुराको त झोलै ठिक हुन्छ कि साथीहरू, त्यही भएर झोल चाहिँ मनले नमानी नमानी पनि एक कराई त हाल्नै पर्छ क्या। कराई बाङ्गो छ
हो नि।
छैन ल, कराई बाङ्गो हुने मान्छेको मन बाङ्गो हुन्छ अरे। सिधै छ अरे मन, लास्टै दियो त हौ कि ल। अब चाहिँ हाम्रो तरकारी रेडी भयो, अब चाहिँ हामी मजाले खान्छौँ। मेरो खेतालाहरू आजको मानेहरूको सबभन्दा बलियो बलियो केटाहरू छानेर खेताला बनेको। यहाँ केटाहरू पनि मेरो खेतालो केटाहरू पुरै
कपी
गलेर बसिरहेछ मजाले।
सानो पानीमा हटाइदियो।
आमामामा यार, दाल एकछिन तताउने हो।
दाल पनि रेडी भयो। अब हामी चाहिँ खाना चाहिँ भित्र खाने।
लु कान्छा, एक जेठा हिँड्न, खाना खाउँ। ए धुवाले लास्टै।
तँलाई आफूभन्दा ठुलो
के अरे, के गर्नु अरे?
छे गर्नु लाउँछ। हिजो तल नौराजीको देवाले त्यस्तै मनुको देवालाई छे गर्नु लाग्यो क्यारे।
चक्लेट खान्छ।
ए
होइन, तपाईँहरूलाई जेठो पो भन्नु क्यारे, नगरी त म भन्दा हाँस्दै थियो त्यो सुमन भाइहरू जस्तो लाग्यो, बल्ल हाँस्दै।
गर न त्यो चाहिँ पालिहाल्छ पहिला। फेरि उल्के खान्छस् है। तैँले सिकाउने अब। आफूभन्दा ठुलोलाई चाहिँ आज नचल।
पखेटो र खुट्टा चाहिँ निकाल्नु हो।
मोटेको बेला छेक
विद्या करालाई 50-50 दिँदै चेक गर्नु।
कसलाई अरे?
उसले आफ्नो पैसा दिने,
अँ, यसले दिँदै के।
होइन ल,
हो, साँच्ची हो।
उसले 50 पैसा दिने
सबैलाई होइन है, हिँडाउँदै हिँड्ने तिमीमा त कति आउँछ कतिजना।
दिइहाल्ला।
अनि पैसा दियो भने चाहिँ है, ढिलो गर भने पैसा दिने, पैसा थाप्नु पऱ्यो नि।
दिइहाल्छ नि।
नचल कान्छा,
ओइ
अब चम्ची चाहिँ छैन, अस्ति केले खाने नि दुइटा भने चाहिँ म खोज्छु ल गएर।
छे ए छे छे त यो मोटेको डाइलग हो।
खाना देऊ न अनि खोज न, भइहाल्छ।
छे त यो गिलासहरू पनि अघि भित्र थियो, मैले निकालिदिएको, के गरेको
होइन ल
कहिले हो? अहिले?
सबै मैले निकालिदिएको।
भाइ,
दाल त यस्तो एक ठाउँमा दिँदा हुन्छ हौ ग्रुपमा त।
ए गुरुलाई
हो, आइडिया छैन नि त हाम्रो।
भाइ, मोटु भाइ, पातलु भाइ, सुमन भाइ, भाइ हो त पास गर्नुहोस् ल।
चाहिँ हाम्रो पाङखाङको पुरा चर्चित ब्लगर
नानी खुर्सानी यता पास गर्दै खानुहोस्।
हुनेवाला हो।
रोमन राई, उसको नि च्यानल छ, सब्सक्राइब गरिदिनु होला कृपया।
भइसकेको छैन।
रक्सी त
देखिँदैन।
यहाँ चाहिँ हाम्रो मानेटोलको बिग सो,
कति हाल्नु
उसलाई चाहिँ नजिस्काउँदा हुन्छ है, निचोरो भने गु निकालिदिन्छ।
पिरो त एकछिन हिजो चार्जिङ छ भने
कसो है केटोले खेलाडी बन्छु भन्छ, भलिबल खेल्छ केटो, खतरा उफ्री उफ्री दिन्छ त, उफ्री नि जान्दैन त।
फेरि खुवाउँछु
उनीहरूले खाना खाना
भोलि लिन आउनु।
भोलि बिहान पार्छु
खोर्सानी त नखाइ चित्तै बुझ्दैन त।
बिहान पार्छु।
झन् भुँडी पोल्छ नि त।
के भएर खोल्नु भयो?
अलिक खल्लो खल्लो लाग्यो मलाई।
आज मनिरा भाइले भने जस्तो म छु भने खारो हुन्छ भन्छ, त्यस्तै दाजु छ भने म त्यस्तै हो। काम सबै दाजुले गरिहाल्छ नि रहेछ के। ठ्यास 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 ठ्यास।
थप्ने हो खाना। ल
कुदिँदा कुदिँदा भुँडी।
भयो हो
खाऊ है केटो, खाऊ है, भक्कु खाऊ है, खाऊ न खाऊ।
म चाहिँ माग्छु। भुँडी नै अझ मेरो ढाडी काट्नु छ हौ।
म चाहिँ म चाहिँ पुग्छ भाउजू कसम।
होइन खानु है।
तरकारी हाल्दै सुपहरू होइन, पातालीलाई थपेन त।
भाइको छ नि त एकछिन अहिले भनेर थप्नु भनेर के थप्छु थप्छु यस्तो हेरेको।
भक्कु खाने हो के,
म त कोही बेली दाजु भातै नखाइ पनि सुत्छु को।
हुँदै खाने हो।
म चाहिँ नहाल्दैन भाउजू, मलाई नहाल्दैन भाउजू।
रस खानु न।
खाना न खान्छ फेट यार।
भयो।
नि छैन भनेर पनि मासु गएको नि त
माइला माला अलिकति ए मा खाना खाना भक्कु खाना के के अलिकति।
म त अलिकति खाने खाने
मासु।
त बजाइन्छ
भात तरकारी खानु छ भातमा।
हजुर
ल त्यो तर तरकारी खानु छ भात।
कसले बुटकोले दिन्छ नि त भात। त्यो घुर्मीमा दिपकले जान्छ एक हातमा गम्मै लगाइ पठाएर
भात ठिक छ, लबर जस्तो छ है भात त।
मनिराजले भने त म तरकारी बेकारै जान्छ कि माम त कसम।
यो त मिठो खाएको हो नि त।
हिजो फेरि तल त बासी भएर होला, म त कम्ती अड्केको होइन हौ तलको भातले।
म त झन्डै मऱ्यो।
झन् त सेलिकाको भात अनि
म पनि लिनु पर्यो अब।
तपाईँ कता बस्नुहुन्छ त?
गुरुले नि के भन्छ भ्लग बनाउँछ
बन्धु
बनाउँछ त।
होइन होला, कहिले बनाउँदै थियो भन।
म त हाँस उठेर के भन्छ
खाऊ न मासु त।
एकदम लङ बाटोमा मात्रै
गिम्बल अडियन्सहरू मेरो चाहिँ गरी अलिकति खुट्टा फ्र्याक्चर भएको छ, माइन्ड नगर्नु होला। यस्तो तन्काएर खाँदैछु म चाहिँ। सधैँ चाहिँ मजाले प्लाटी कसेर खाने मान्छे। आज चाहिँ खेतालाहरूसँग लोकल कुखुराको सुप जाडोमा। ओहो चिल्लो त खतरा भएछ हौ।
ए मैले धेरै भात खाएर अब मैले धेरै खाएर अब
सक्यो
मैले एक भात खाइहाल्यो हो।
चारबाट खान्छ अरे।
चारजना खानु सक्ने भात के झन् खाइहालेर राख्ने लागि।
भेट्ट साथी हो, गाउँले चामल त यार तरकारी बेगेरै जाँदो रहेछ हौ। खतरा।
बानी भइसक्यो।
शिवम चाहिँ कसो बोल्छ हौ?
तिम्रो खाने होइन बसेर खाऊ।
शिवरामलाई त अड्किँदै बोल्छ नि।
पखेटा ल।
अझै त्यो उसको के भएर भन्दै बोल्दै थियो।
एउटा बच्चा हान्देऊ न।
आमा साह्रो रहेछ हौ। खुट्टा टोकौँ भने त।
धेरै अकमकिँदो रहेछ शिवराम अहिले।
बानी
बोल्ने भनेको चाहिँ भाइ
मेरो खिचिहाल्यो भाइ।
त्यसरी के बिरामी भयो हल्का
तल जाउँ। कहाँ गएको थियो? ढुङ्गा गएको थियो। ए त्यो लाइटर
आएको बोकै त्यहाँ आएको बोकै दाम बोको।
हजुर त्यस्तै बाल्नु पर्ने त्यसो त के त।